संहिता विपरीत प्रचारात्मक सामग्री हटाउन राजनीतिक दल र उम्मेद्वारलाई निर्वाचन आयोगको निर्देशन। निर्देशन अटेर गरे उम्मेदवारी रद्द तथा 1 लाख रुपैयाँ जरिवाना हुने चेतावनी। स्थानीय तह निर्वाचनमा विभिन्न पदमा 353 जना निर्विरोध निर्वाचित, दलित महिला सदस्यतर्फ 170 पदमा उम्मेदवारी नै परेन। काठमाडौँको काँट क्षेत्रका दुई नगरपालिका टोखा र तारकेश्वरको चुनावी प्रतिस्पर्धा द्विपक्षीय बन्दै एमाले विरासत जोगाउने दाउमा, काङ्ग्रेस गिरेको साग फर्काउने प्रयासमा। नयाँ उम्मेद्वार पाएपछि बनेपाली जनतामा जाग्यो विकासको आश। विभिन्न समुदायको मिश्रित बसोबास रहेको मध्य प्रदेशको बर्दिवास व्यापारिक हिसाबमा फस्टाउँदै व्यवस्थित सहर, आम मतदाताको अपेक्षा। ब्ल्याक सीमा तैनात दुई रुसी युद्धपोतलाई लक्षित गरी आक्रमण गरेको रुसको दावी। र फुटबल प्रशिक्षक अल्मुतारीले प्रशिक्षण छोड्न भनेपछि मात्र आफूहरू बाहिरिएको खेलाडीको दावी, एन्फालाई बुझाए आज पत्र। नमस्कार, कान्तिपुर डायरीका साथमा पार्वता र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सुरुमा स्थानीय तह निर्वाचन विशेष।
स्थानीय तह निर्वाचन विशेष।
निर्वाचन आयोगले आचार संहिता विपरीत प्रचारात्मक सामग्री प्रयोग गरेको पाइएमा तत्काल हटाउन वा तत्काल हटाउन लगाउन राजनैतिक दल उम्मेद्वारलाई निर्देशन दिएको छ। आयोगले जारी गरेको विज्ञप्तिमा दल वा उम्मेद्वारको चुनाव चिन्ह वा दलको झण्डाको तोरण बनाई सार्वजनिक प्रदर्शन गर्न वा गराउन नहुने, कुनै किसिमको भित्तो लेखन गर्न वा गराउन नहुने व्यवस्था विपरीत कतिपय स्थानमा कानूनले वर्जित गरेका काम भइरहेको भन्दै आचार संहिता विपरीत कार्य नगर्न नगराउन निर्देशन दिएको छ। आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्याल।
आचार संहिता विपरीत कतिपय स्थानमा कानुनले वर्जित गरेका यस्ता कार्य भइरहेको भन्ने आयोगको जानकारीमा आएको हुँदा राजनीतिक दल, उम्मेद्वार, निर्वाचन प्रतिनिधि वा कुनै व्यक्तिले आचार संहिता विपरीत पोस्टर, भित्ते लेखन, तुल, ब्यानर, डिजिटल डिस्प्ले जस्ता प्रचारात्मक सामग्री प्रयोग गरेको पाइएमा तत्काल हटाउने वा हटाउन लगाउने र त्यस्तो स्थानलाई दुरुस्त बनाइराख्न आदेश गरिएको छ।
निर्देशन अटेर गर्ने राजनैतिक दल, उम्मेद्वार, व्यक्ति, संस्था, पदाधिकारी वा निकायलाई आयोगले 1 लाख रुपैयाँसम्म जरिवाना गर्ने पनि आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यस्तै आचार संहिता उल्लङ्घन गरेको पाइए आयोगले त्यस्ता उम्मेद्वारको उम्मेदवारी समेत रद्द हुन सक्ने जनाएको छ। पुनः सहप्रवक्ता अर्याल।
आदेशको बरखिलाफ गर्ने राजनीतिक दल, उम्मेद्वार, व्यक्ति, संस्था, पदाधिकारी वा निकायलाई आयोगले 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने र उम्मेद्वारको उम्मेदवारी रद्द गर्न समेत सक्ने प्रावधानको बारेमा सरकारवालालाई स्मरण गराई कारबाहीका लागि आयोगमा सिफारिस गरी पठाउन सबै जिल्ला प्रशासन कार्यालय, मुख्य निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन अधिकृतको कार्यालय, प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयहरूलाई निर्देशन पठाइएको छ।
आयोगले सत्तारूढ दल एकीकृत समाजवादी पार्टी माओवादी केन्द्रलाई निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै स्पष्टीकरण सोधेको जनाएको छ। यस्तै नेपाली कंग्रेसका नेता शशाङ्क कोइरालाले समेत निर्वाचन आचार संहिता विपरीत अभिव्यक्ति दिएको भन्दै स्पष्टीकरण सोधेको सहप्रवक्ता अर्यालले जानकारी दिनुभयो। यस्तै चुनावी प्रचार प्रसारका क्रममा निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जनप्रतिनिधि तथा उम्मेद्वारलाई निर्वाचन आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको छ। नेकपा एमालेका तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयर पदका उम्मेद्वार केशव स्थापित, लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देहीको तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरे र सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 10 का अध्यक्षका लागि नेपाली कंग्रेसका उम्मेद्वार अमृत खनाललाई आयोगले स्पष्टीकरण सोधेको हो।
यसैबीच स्थानीय तह निर्वाचनका लागि 6743 दलित महिलातर्फ 170 पदमा उम्मेदवारी नपरेको आयोगले जनाएको छ। आयोगका सहप्रवक्ता अर्याल।
753वटा स्थानीय तहमा 6743 दलित महिला सदस्य पदका लागि हुने निर्वाचनका लागि 170वटा दलित महिला सदस्य पदमा निर्वाचन दर्ता भएको छैन। त्यसैगरी 353 जना उम्मेद्वार विभिन्न पदमा निर्विरोध निर्वाचित हुनुभएको तथ्याङ्क आयोगमा कम्प्युटरमा प्रविष्ट भएको जानकारी गराइएको छ।
निर्वाचनको मिति नजिकिँदै जाँदा इन्टरनेट प्रदायक संस्थाले इन्टरनेट सेवा बन्द हुन सक्ने चेतावनीप्रति आयोगले ध्यानाकर्षण भएको जनाएको छ। मुलुकभर एकै पटक स्थानीय तहको निर्वाचनको तयारी भएकाले निर्वाचनको व्यवस्थामा गम्भीर असर पर्ने भन्दै त्यसतर्फ सरोकारवाला निकायलाई आयोगले सचेत गराएको छ। अहिलेसम्म 64 जिल्लाका लागि 1,32,21,000 मतपत्र ढुवानी गरिएको सहप्रवक्ता अर्यालले जानकारी दिनुभयो। यस्तै काठमाडौँबाट एकै दिनमा ढुवानी गर्न सकिने मध्य प्रदेश र बागमती प्रदेशका केही जिल्ला।
ढुवानी गर्न बाँकी रहेको आयोगले जनाएको छ।
संघीय राजधानी काठमाडौँका दुई नगरपालिका टोखा र तारकेश्वर नगरपालिकाको चुनावी प्रतिस्पर्धामा सत्ताधारी कंग्रेस र प्रतिपक्षी एमाले बीच प्रतिस्पर्धा रोचक हुने देखिएको छ। महानगरपालिकामा गठबन्धन भए पनि नगरपालिकामा भने दलहरू एक्ला एक्लै प्रतिस्पर्धामा छन्। एमालेका उम्मेद्वार आफ्नो विरासत जोगाउने दाउमा रहँदा कंग्रेसका उम्मेद्वार आफ्नो गुमेको साख फिर्ता ल्याउने ध्याउनमा छन्।
काठमाडौँको उत्तरी क्षेत्रका टोखा र तारकेश्वर नगरपालिकाको प्रमुखका लागि एमाले र कंग्रेसबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। गत निर्वाचनमा दुवै नगरपालिकाको प्रमुख एमालेको पोल्टामा परेको थियो। कुल मतदाता 34,676 रहेको टोखा नगरपालिकाको प्रमुखका लागि एमालेबाट प्रकाश अधिकारी चुनावी मैदानमा छन्। त्यस्तै कंग्रेसको तर्फबाट रजनी थापा मेयरको उम्मेद्वारको रूपमा घर दैलोमा व्यस्त छिन्। एमालेका अधिकारी मेयरको दोस्रो कार्यकालका लागि प्रतिस्पर्धामा उत्रिएका हुन्। उनले गत निर्वाचनमा कंग्रेसका उम्मेद्वारलाई 1133 मत अन्तरले पराजित गरेका थिए। अधिकारीको पक्षमा 8895 मत परेको थियो। कंग्रेसबाट यसपटक मेयरको उम्मेद्वार थापा गत निर्वाचनमा 51 मतले उपमेयरमा पराजित भएकी थिइन्। थापा अघिल्लो निर्वाचनको चोट पुर्ने दाउमा छिन् भने अधिकारी आफ्नो विरासत जोगाउने कसरतमा छन्। 5 वर्षे कार्यकालमा उपलब्धिमूलक कार्य गरेको अधिकारी दावी गर्छन्।
जनताको भावनाको हामीले कदर गरेका छौँ। 9वटा बोरिङ गरेका छौँ। अब पाइपलाइन हाल्न बाँकी, खानेपानीको क्षेत्रमा, ढलको क्षेत्रमा, सडक पिचको क्षेत्रमा, होइन, ढलानको क्षेत्रमा हामीले धेरै काम गरेका छौँ। अब बाँकी काम गर्नु बाँकी छ र हामी जसरी विगतमा प्रोत्साहित गरेर काम गर्ने प्रेरणा अगाडि गर्न सार्न सफल भएका छौँ। अब आगामी दिनमा पनि नगरवासीहरूलाई कुनै पनि विस्मात नगरिकन अगाडि बढ्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
टोखा नगरपालिकामा अघिल्लो निर्वाचनमा 28,171 मतदाता रहेकामा हाल करिब 6,500ले बढेका छन्। गत निर्वाचनमा निर्वाचित उम्मेद्वार र पराजित उम्मेद्वार बीच मतान्तर धेरै नभएका कारण समेत निर्वाचन आफ्नो पक्षमा पार्न दुवै पक्ष कसरतमा जुटेका छन्। यस्तै एमालेबाटै उपमेयर पदका लागि दोहोरिएर उम्मेदवारी दिएकी ज्ञानमाया डंगोल 5 वर्ष कार्यकालमा अपुरा भएका काम पूरा गर्न लक्ष्यका साथ मैदानमा छिन्। उनी भन्छन्,
घरमै मात्र सीमित रहेका महिला दिदीबहिनीहरूले क्षमता अभिवृद्धि, सिप विकास तालिमहरू दिएर हामीले विभिन्न किसिमका रोजगारीहरू तालिमहरू पनि दियौँ। सिप त सिकायौँ, तर त्यो सिपलाई कहाँ चाहिँ लगेर प्रदर्शनी गर्ने भन्ने कुरा चाहिँ त्यो गर्न बाँकी छ। फेरि पनि म निर्वाचित भएँ भने त्यसलाई चाहिँ एउटा कोसेली घर जस्तै बनाएर उहाँहरूले उत्पादन गरेको चिजलाई चाहिँ त्यहाँ प्रदर्शनी गर्ने, बिक्री वितरण गर्ने कक्ष समेत बनाउने मेरो इच्छा छ।
तारकेश्वर नगरपालिकामा मेयर पदका लागि एमालेबाट दोहोरिएर रामेश्वर बोहरा चुनावी मैदानमा छन्। अघिल्लो चुनावमा कंग्रेसका उम्मेद्वारलाई करिब 2000 मतान्तरले पछि छाड्दै 9326 मतका साथ बोहराले मेयर पद आफ्नो पोल्टामा पारेका थिए। तारकेश्वरको 11 मध्ये 9वटा वडा अध्यक्षमा समेत एमाले विजयी भएको थियो। बाँकी 2 वडा कंग्रेसको पक्षमा परेको थियो। सो मत परिणाम उल्ट्याउने रणनीति सहित कंग्रेस मैदानमा उत्रिएको छ। कंग्रेसका तर्फबाट मेयरमा उम्मेदवारी दिएका कृष्णहरि महर्जन भन्छन्,
अहिले प्रमुख त यो तारकेश्वर नगरपालिका खानेपानी विषयवस्तुलाई लिएको छ। यो खानेपानी दिने क्रममा मैले अगाडि बढेको छु। यहाँ भएका स्वास्थ्य, शिक्षा र पर्यटकको हिसाबले चाहिँ जुन चाहिँ हुन सक्ने सम्भावित ठाउँमा एउटा पर्यटकको हिसाबले चाहिँ अगाडि बढाउनेछु र कृषिलाई चाहिँ विशेष यसमा फोकस गरेर म अगाडि बढेको छु।
भौगोलिक दृष्टिले शिवपुरी राष्ट्रिय निकुञ्जको फेदमा रहेका दुवै नगरपालिकामा विकासका एजेन्डा समान प्रकृतिका नै हुन्छन्। टोखाको चण्डेश्वरी मन्दिर, सपना तीर्थ मन्दिर, बौडेश्वर झरना, पदमार्ग, त्यसैगरी तारकेश्वर नगरपालिकाको शान्तिधाम, तारकेश्वर मन्दिर, भुवनेश्वरी मन्दिर लगायतका विभिन्न धार्मिक तथा सांस्कृतिक सम्पदा महत्व बोकेको यी दुई नगरका स्थानीय भने जनप्रतिनिधिबाट सन्तोषजनक काम नभएको गुनासो गर्छन्। विकासको मुख्य पाटो सडक मर्मत सम्भारमा उपेक्षा भएको टोखा नगरपालिका 1 का मतदाता शिवहरि शर्माको बुझाइ छ।
राष्ट्रिय निकुञ्जको बफर जोन भनेर निर्धारण गरिएको ठाउँमा पनि असाध्यै नै प्लटिङको रूपमा जग्गा भूखण्डीकरण गरिने, त्यो कारणले गर्दाखेरि जनताको अपेक्षाको रूपमा कुनै पनि कामहरू पुरा भएका छैनन्। समग्र टोखा नगरपालिकामै बाटोको अवस्था दयनीय छ। काठमाडौँ महानगरसँग जोडिएको गोङ्गबु क्षेत्रदेखि सबैभन्दा अन्तिममा रहेको 1 नम्बर वडा झोरमहाङ्कालका टोल टोलमा बाटो कतै पनि भित्री बाटोहरू राम्रो अवस्थामा कतै पनि छैनन्।
राजनीतिक दल 10वटा र स्वतन्त्र 6 गरी मेयर पदका लागि तारकेश्वर नगरपालिकामा 16वटा उम्मेदवारी परेको छ। मेयरमा निर्वाचित हुनेले उत्पादनशील क्षेत्रमा ध्यान दिनुपर्ने तारकेश्वर नगरपालिका 2 अन्तर्गत काभ्रेस्थलीका मतदाता उद्धव अधिकारीको सुझाव छ।
प्रकृति, पर्यावरण, जनस्वास्थ्य, विभिन्न भौगोलिक हिसाबले गर्न सकिने अन्य खालका विकासहरू, सम्भावनाहरू त्यतातिर चाहिँ धेरै खोतलेको, खोजी गरेको, त्यहाँभित्र पसेको जस्तो देखिँदैन। अहिले पनि 11वटा पालिका मध्ये कहीँ पनि एउटा सार्वजनिक शौचालय पाउन सक्नुहुन्न। यहाँका नदीहरूमा पानी बग्न छोडेको लगभग एक दशक हुन लाग्यो। कृषियोग्य जमिनहरू दिनानुदिन घडेरीकरण भएर सकिँदैछन्। त्यसलाई संरक्षण गर्नेतिर स्थानीय सरकार लागेको अवस्थाहरू देखिँदैन।
संघीय राजधानीको नगरपालिका भइकन पनि विकासका दृष्टिले यी दुवै नगरपालिकामा भौतिक पूर्वाधारको कमी छ। काँड क्षेत्रको परिचयलाई अब विकास र समृद्धिको प्रवाहमा लैजान सक्ने उम्मेद्वारलाई विजयी गराउने मतदाताको मनसाय छ। आम मतदाताको अपेक्षा पूरा गर्छौं भन्नेहरू नै उम्मेद्वार भए पनि जितेपछि कसले आफ्नो प्रतिबद्धता पूरा गर्छ त्यो चाहिँ समयक्रमसँगै स्पष्ट हुनेछ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। मध्य प्रदेशमा पर्ने महोत्तरीको बर्दिवास पूर्व पश्चिम राजमार्गमा पछिल्ला दशकमा विस्तार हुँदै गएको सहरमध्ये एक हो। विभिन्न समुदायको मिश्रित बसोबास रहेको बर्दिवास व्यापारिक हिसाबमा फस्टाउँदै गएको छ। स्थानीय तह निर्वाचन नजिकिँदै जाँदा आम मतदाताले व्यवस्थित सहरको अपेक्षा पनि राखेका छन्।
हामीहरू लागि त त्यो दिन पनि राम्रो थियो। हेर्नु, हाम्रो लागि भन्नु त उनीहरूले भने त्यो दिन पनि हामीलाई चाहिँ नि हामी कुकुर दाइनाका चाहिँ नि ठोसा खान्थ्यौँ, कुरिलोको ठोसा खान्थ्यौँ, चटेलो खान्थ्यौँ, रानी साग खान्थ्यौँ, पिडार भन्ने चाहिँ नि गाछी हुन्छ, हामी त्यस्ता त्यस्ता कन्छमल खान्थ्यौँ, तरुल खनेर ल्याउँथ्यौँ, भ्यागुर खनेर ल्याउँथ्यौँ, गिट्ठा खनेर ल्याउँथ्यौँ। हामीलाई त्यो दिनको हामीलाई याद आइराखेको छ।
उनी थिए 93 वर्षीय गंगाबहादुर थापा। बर्दिवासको विगतबारे बेली विस्तार लगाउँदै उनले पुराना दिन सम्झिएका हुन्। 50को दशकपछि बीपी राजमार्ग निर्माण भए पश्चात खास गरी काठमाडौँ र पूर्वी नेपालका लागि छोटो मार्गका रूपमा जोडेकाले बर्दिवास एउटा व्यापारिक थलोको रूपमा विकसित छ। गंगाबहादुरहरू जस्तै पाका व्यक्तिको विरासत जोडिएको बर्दिवास हिजोको दिनमा चुरे पहाड मुनि अवस्थित एउटा सामान्य इलाका मात्र थियो। समयक्रममा बर्दिवासले आफ्नो स्वरूप र चेहरा मात्र फेरेन, मधेसी र पहाडी समुदायका लागि बसोबासको थलो बन्दै गएको छ। बर्दिवासको विगत र वर्तमानको साक्षी बनेका गंगाबहादुर भन्छन्,
यो बर्दिवास यति महँगो हुन्छ, यति अमूल्य हुन्छ, यति विकास हुन्छ भन्ने हाम्रो चाहिँ सोच भएको भए नि हामी जे गरेर भए पनि चाहिँ नि हामी चाहिँ नि अर्कै चाहिँ नि मोडमा जान्थ्यौँ, अर्कै मोडमा जान्थ्यौँ। तर हामीलाई त के थियो भनेदेखि कहाँनिर चाहिँ उब्जाउ हुन्छ, कहाँनिर धेरै मकै फल्छ, कहाँनिर चाहिँ गहुँ चना तोरी कहाँ फल्छ, अस्तिसम्म हाम्रो सोच त्यही थियो।
गंगाबहादुरहरूले कठिनाइका दिनमा देखेको र भोगेको बर्दिवासमा आएको आमूल परिवर्तनसँगै यहाँ बसोबास गर्दै आएका स्थानीय बासिन्दालाई अब आफ्नो सहर समृद्ध र परिष्कृत भएको हेर्ने रहर छ। उनीहरूको चाहना आगामी स्थानीय तह निर्वाचनका लागि प्रतिस्पर्धा गर्न लागेका उम्मेद्वारहरूले भोट माग्दै गर्दा व्यक्त भएका छन्। स्थानीय केदार कोइरालालाई नदी नालाको उचित व्यवस्थापनले सहरको विकासलाई टेवा पुग्ने विश्वास लागेको छ। उनी भन्छन्,
चुरे छ, त्यो चुरेबाट बग्ने नदीहरू छन्, ती नदीहरूलाई अब चाहिँ हामीले अलिकति व्यवस्थित गर्न सकेको खण्डमा हाम्रो अब अझै विकास हुन सक्छ। अब नदीजन्य पदार्थहरूलाई पनि सही ढङ्गले एउटा वैज्ञानिक मापदण्डको आधारमा भोलि त्यसलाई चाहिँ त्यसको चाहिँ अवस्था नखलबलिने गरी कुनै पनि अब चाहिँ त्यो प्रकृतिलाई धक्का नपुग्ने गरी गर्न सक्यौँ भनेदेखि हाम्रो अझै पनि अवस्थाहरू चाहिँ राम्रो छ।
बर्दिवासमा स्थानीय तह निर्वाचनका लागि यति बेला माओवादी केन्द्र, नेपाली कंग्रेस र एमाले तथा मधेस केन्द्रित दलका तर्फबाट उम्मेदवारी परेको छ। केही वर्ष पहिला चर्किएको मधेस आन्दोलनको राप र तापबाट बर्दिवास पनि अछितो थिएन, तर अहिले अवस्था फेरिएको छ। अर्थात् क्षेत्रीय राजनीति वा त्यसका एजेन्डा त्यति सुनिँदैन। यस्तो अवस्थामा बर्दिवासको विकासका लागि युवाको नेतृत्व होस् भन्ने चाहना कतिपयमा देखिएको छ। संघीय संरचना लागू हुनुअघि साबिकको वडा नम्बर 3 का वडा अध्यक्ष नरहरि गौतम बर्दिवासको विकासलाई युवाको नेतृत्व चाहिने बताउँछन्।
विकास आउनुको अगाडि अब यो चुनाव आइसकेको छ। यो चुनावमा राम्रो नेतृत्व गर्ने खालको निस्क्यो भने त होला। पहिले जस्तै आए नेतृत्व भने विकास हुँदैन। पहिलेकोले आफ्नो घर वरिपरि गरे, अन्त कहाँ के के गरे र अब त्यस्तै नेता आयो भने विकास हुँदैन। सही नेतृत्व कुनै युवा नेता राम्रो छ र उसलाई जितायो भने केही विकास होला।
मधेसी र पहाडी समुदायको मिश्रित बसोबास रहेको बर्दिवासको विकासमा शिक्षा एउटा विकासको सम्भावना हो। आगामी स्थानीय तहको निर्वाचनपछि आउने नेतृत्वले शिक्षालाई प्राथमिकता दिनुपर्ने राजनीतिक अगुवाहरूको सुझाव छ। राष्ट्रिय सभाकी पूर्व उपाध्यक्ष एवं वामपन्थी नेत्री शशिकला दाहाल भन्छिन्,
बिस्तारै यहाँ टाढा टाढाबाट पनि यहाँ पढाइ राम्रो हुन्छ भनेर पढ्न आउने, जस्तै धनुषाको महेन्द्रनगर, जनकपुरतिरबाट पूर्व पश्चिमतिरका पनि प्राविधिक धार पढ्ने भनेर यहाँ अझ शान्त वातावरण भनेर पनि आउने गर्नुभएको छ। त्यसलाई भोलिसम्म अझै कायम गरेर राम्रो गर्न सकियो भने अझै राम्रो हुन्छ भन्ने नै लागेको छ।
फेरिएको बर्दिवासलाई अझ जीवन्त र समुन्नत बनाउन आगामी नेतृत्वले स्थानीयवासीको अपेक्षा र स्थानीय तहको सीमिततालाई बुझ्नुपर्ने मतदाताले सुझाव दिएका छन्। किनकि बर्दिवास अब पहिलाको बर्दिवास रहेन र यहाँको अपेक्षा र महत्त्व अनि विकासको दायरा व्यापक र फराकिलो बन्दै गएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व र अनिल बोगटी, बर्दिवास, महोत्तरी।
कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँ उपत्यकासँग जोडिएको काभ्रे पलाञ्चोक चुनावी रन्कोमा होमिएको छ। जिल्लामा 6 नगरपालिका र 7 गाउँपालिका रहे पनि बनेपा नगरपालिकाको चुनावी माहौलले सबैको ध्यान खिच्छ। सबै दलले घर दैलो अभियानलाई तीव्र बनाएसँगै नगरका 14वटै वडामा चुनावी सरगर्मी बढेको छ। एक रिपोर्ट।
2074को स्थानीय चुनावमा नेकपा एमालेका उम्मेद्वार लक्ष्मी नरसिंह वादे 11,400 मत ल्याएर बनेपाको मेयरमा विजयी भएका थिए। प्रत्याशी नेपाली कंग्रेसका रामराज जोशीले 9,659 मत ल्याएका थिए। तेस्रो भएका माओवादी केन्द्रका उम्मेद्वार भोला प्रसाद अर्यालले 1,370 मत ल्याएका थिए। नगर प्रमुख वादेले एमाले र नगर प्रमुख पद समेत त्याग गरिसकेका छन्। अघिल्लो पटकको मतभारका कारण गठबन्धन बलियो देखिए पनि अघिल्लो पटक विजयी भएको एमाले बनेपामा बलियो प्रतिस्पर्धी मानिएको छ। यो पटक बनेपामा नेपाली कंग्रेस, नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रले गठबन्धन गरेका छन् भने एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दल र विभिन्न स्वतन्त्र उम्मेद्वार प्रमुख पदका लागि प्रतिस्पर्धामा छन्। गठबन्धनबाट प्रमुखमा कंग्रेसका शान्तिरत्न शाक्य र उपप्रमुखमा एकीकृत समाजवादीका रघुवर चौप्रधान उम्मेद्वार छन्। नगरलाई विकसित गर्ने स्पष्ट भिजन र अनुभवले खारिएकाले यसपटक प्रमुख पद हासिल गर्नेमा पूर्व वडाध्यक्ष समेत रहेका शाक्य ढुक्क छन्।
यो पटक शान्तिरत्न शाक्य बनेपाको लागि आवश्यक छ भन्ने बुझेको छु। सबैभन्दा ठुलो आधार त यो हो। नेपाली कंग्रेस यो ठाउँमा सशक्त पहिल्यैदेखि नै थियो। हामी स्पष्ट भिजन लिएर अगाडि बढिरहेको युवा हौँ। मसँग नगरको सम्बन्धमा अनुभव पनि छ। मैले गरेको काम क्रियाकलाप जनताले देखेका थिए। मसँग यो जित्ने आधारहरू सशक्त रूपमा चाहिँ छ भन्नुपर्छ। यति कन्फिडेन्स चाहिँ ममा छ।
बनेपालाई मुलुकभर परिचित गर्नका निम्ति आफूसँग फरक किसिमको सोच रहेको र आफ्नो सोचसँगै आम बनेपालीको सल्लाह, सुझाव, सपना, विचार समेट्दै अघि बढ्ने संकल्प गर्छन् एमालेका तर्फबाट प्रमुखका उम्मेद्वार रत्नकुश रञ्जितकार।
ओल्ड सिटी न्यू सिटीका कन्सेप्टहरूलाई डेभलप गर्ने, एउटा यहाँको चाहिँ बिजनेस हबलाई चाहिँ हेल्थ हबतिर, एकाडेमिक हबतिर, टुरिज्म हबतिर कसरी लाने त्यस्ता कुराहरू र लङ टर्म भिजन र सर्ट टर्मको कामहरू इम्प्लिमेन्ट गर्ने मसँग पोलिसीहरू छ। आम नेपालीलाई चाहिँ बनेपा भनेर कसरी चिनाउनलाई त केही फरक चिज त ल्याउनु पर्यो। त्यसको लागि चाहिँ मैले मसँग भएको सोच अनि आम बनेपालीको सपना सोचलाई अगाडि लिएर बढ्छु र उहाँहरूको सपना चाहिँ म पुरा गर्ने दृढ सङ्कल्प साथ अगाडि बढेको छु। सक्छु, ढुक्क छु।
बनेपाका सहरी क्षेत्रमा विकासले गति लिए पनि केही ग्रामीण भेगमा अझै खानेपानी, सड़क, शिक्षा, स्वास्थ्य लगायत थुप्रै समस्या छन्। नगरका समस्याहरू स्थानीय जनताको सहभागितामा समाधान गर्ने प्रतिबद्धता लिएर चुनावमा होमिएका छन् राप्रपाका युवा उम्मेद्वार रेमन्ड कर्माचार्य।
सपना हामी बेच्दैनौँ। हामीले पहल गर्दाखेरि कतिसम्म चाहिँ हामीले गर्न सक्छ र कति चाहिँ उहाँहरूको माग छ त्यसलाई प्राथमिकता दिएर अगाडि बढ्छौँ। धेरै ठाउँ विकट देखेँ कि मैले, कति ठाउँमा पानीको अभाव देखेँ, कति ठाउँमा बाटोको अभाव देखेँ, कति ठाउँमा नेतृत्वको अभाव छ। किनभने सबै कुरा भएर पनि त्यहाँ युवा समाज परिचालन छैन। जनताले चाहेको इच्छाएको राजनीति दलले सबै कुरा पुर्याइदिएर हामीले भनेको नेतृत्व अनुसार काम गरिदिएको भए त हामी अगाडि बढ्दैनथ्यौँ, होइन र? उनीहरूले काम नगरेको भएर हामी युवा चाहिँ अगाडि बढ्नै पर्ने बाध्यता भएर म अगाडि बढेको।
बनेपा नगरपालिकामा यो पटक प्रमुख पदमा दावेदारी पेश गर्ने प्राय सबै नयाँ अनुहार हुन्। त्यसैले उनीहरूले सपना बाँड्नु नौलो भएन। तर बितेका 5 वर्षमा नगरको खासै विकास नभएको स्थानीयले महसुस गरेका छन्। उम्मेद्वारहरू नयाँ भएकाले उनीहरूबाट मतदाताले आश गर्नु पनि स्वाभाविक छ। मतदाताहरू अब जितेर जानेले नगर विकास गरोस् भन्ने चाहन्छन्।
मेरो नाम रबिन खत्री। फोहोरको समस्याको समाधान गर्नु पर्यो, पानीको पनि व्यवस्था राम्रो मिलाउनु पर्यो, बाटो त अब पिच गर्ने भनेको छ क्यारे होइन, त्यो पनि गर्नु पर्यो राम्रोसँग।
शर्मिला केसी सिंह, बनेपा 6 को बासिन्दा। भोट चाहिँ म त्यहीँबाट हाल्छु। खास स्थानीय निकायको जुन जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूले चाहिँ स्पेसल्ली स्थानीय निकायलाई कभर गर्ने गरी अब अहिले त सडकको कुराहरू आइरहेको छ, एकदमै ध्यानपूर्वक सडक विस्तारलाई हेर्न सक्ने खालको हुनु पर्यो। अब शिक्षा, स्वास्थ्य, रोजगार सबैमा चाहिँ समेट्ने खालको प्रतिनिधिको हामीले आशा गरेका छौँ।
बनेपा नगर प्रमुखमा गठबन्धन एमाले र राप्रपा सहित प्रमुखमा नेपाल मजदुर किसान पार्टी नेमकिपा, जनता समाजवादी पार्टी जसपा, सामाजिक एकता पार्टी र 4 जना स्वतन्त्र सहित 10 जनाले उम्मेद्वारी दर्ता गराएका छन्। उपप्रमुखमा एकीकृत समाजवादी, जसपा, नेमकिपा, एमाले र राप्रपाका उम्मेद्वार छन्। बनेपामा आगामी स्थानीय तहको निर्वाचनका लागि 37,581 मतदाता छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
निर्वाचन आयोगको आधिकारिक वेबसाइटमा आफ्नो चुनाव चिन्ह नभएको भन्दै जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्रबाट मेयर पदमा उम्मेदवारी दिएका मनोज शाहले धरना स्थगित गर्नुभएको छ। मुख्य निर्वाचन कार्यालयले आजै साँझसम्म आयोगको आधिकारिक वेबसाइटमा छुटेका चुनाव चिन्ह सहितको नमुना मतपत्र अपलोड हुने लिखित प्रतिबद्धता जनाएपछि शाह धरना स्थगित गरी चुनाव प्रचारमा जुट्नु भएको छ। वेबसाइटमा निर्वाचन चिन्ह नभएका कारण प्रचार प्रसारमा समेत बाधा उत्पन्न भएको भन्दै शाह आफ्ना समर्थकसहित जनकपुर धाम उपमहानगरपालिका स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा आज बिहान 10 बजेदेखि धरना बस्नु भएको थियो।
नवनियुक्त प्रहरी महानिरीक्षक आइजीपी धीरज प्रताप सिंह र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याललाई दर्जानी चिन्ह प्रदान गरिएको छ। आज आयोजित कार्यक्रममा गृह मन्त्रालयका सचिव टेक नारायण पाण्डेले आइजीपी द्वयलाई दर्जानी चिन्ह लगाइदिनु भएको हो। दुवैले आजैबाट कार्यभार सम्हाल्नु भएको छ। कार्यभार सम्हाल्दै नवनियुक्त प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले असल अभ्यासहरूलाई निरन्तरता दिँदै समय अनुकूल पद्धति र प्रविधि उन्मुख नवीन परम्पराको थालनी गरिने बताउनु भएको छ। यसैबीच नेपाल प्रहरीको महानिरीक्षक आइजीपी नियुक्ति गर्ने निर्णय बदरको मागसहित अतिरिक्त प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेलले दायर गर्नुभएको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। एआइजी पोखरेलले आफूभन्दा कनिष्ठ एआइजी धीरज प्रताप सिंहलाई सरकारले विधि मिचेर बढुवा गरेको भन्दै सर्वोच्चमा रिट दायर गर्नुभएको हो।
इस्लाम धर्मावलम्बीहरूको पर्व ईदको अवसरमा सरकारले भोलि सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले आज सूचना जारी गर्दै भोलि ईद उल फित्रका दिन सार्वजनिक बिदा दिइएको जनाएको हो। मुस्लिम समुदायले एक महिना लामो व्रत सकिएपछि ईद मनाउने गर्छन्।
पछिल्लो पटक नेपालमा 9 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4255 जनामा गरिएको नमुना परीक्षणबाट 9 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। थप 18 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार मुलुकभर 211 जना सक्रिय संक्रमित छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। भारतमा सम्पन्न Third Emerging Asia Insurance Conclave and Award 2021 अन्तर्गत United Insurance Company Best General Insurance Company of the इयरबाट सम्मानित भएको छ। युनाइटेड इन्सुरेन्स कम्पनीले नेपालका विभिन्न वित्तीय सूचकाङ्कहरूमा उत्कृष्ट कार्य सम्पादन गर्नुका साथै निर्जीवन बीमा क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। अवार्डका लागि विश्वकै उत्कृष्ट मध्येको चार्टर्ड एकाउन्टेन्सी तथा कन्सल्टेन्सी संस्था पीडब्ल्यूसीले स्वतन्त्र रूपमा मूल्याङ्कन गरेको थियो।
शेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले घटेको छ। नेप्से आज 48.73 अङ्कले घटेर 2307.44 अङ्कमा पुगेको हो। आज कुल 228वटा कम्पनीहरूका 39,78,079 किता सेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 42 करोड 34 लाख 98 हजार 292 रुपियाँ बराबरको कारोबार भएको छ। कारोबारमा आएका 13वटै उपसमूहको सेयर मूल्य घटेको छ। ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक पनि आज 8.45 अङ्कले घटेर 441.79 अङ्कमा पुगेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनले ब्ल्याक सीमा तैनात दुई रुसी युद्धपोतलाई लक्षित गरी आक्रमण गरेको दावी गरेको छ। युक्रेनी सेना अध्यक्ष भलेरी जालुब्नीले ब्ल्याक सी स्थित स्नेक टापु नजिकै गस्ती गरिरहेको दुई रुसी युद्धपोतमा आक्रमण गरी ध्वस्त पारेको दावी गरेका हुन्। ड्रोनले आक्रमण गरेको युक्रेनी पक्षको दावी छ। आक्रमणका क्रममा खिचिएको भनिएको भिडियोमा दुई युद्धपोतमा क्षेप्यास्त्र आक्रमण भएको देखिन्छ। यद्यपि सो भिडियोको पुष्टि हुन बाँकी रहेको बीबीसीले जनाएको छ। यसबारे रुसी पक्षले कुनै प्रतिक्रिया दिएको छैन।
अब खेल प्रसङ्ग। एसिया कप छनौट तेस्रो चरणको बन्द प्रशिक्षणबाट बाहिरिएको राष्ट्रिय फुटबल टोलीका 10 खेलाडीले प्रशिक्षण छाड्न प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले भनेपछि मात्रै आफूहरू सो अप्रिय निर्णयमा पुगेको स्पष्टीकरण दिएका छन्। अखिल नेपाल फुटबल संघ एन्फालाई आज पत्र बुझाउँदै उनीहरूले यस्तो स्पष्टीकरण दिएका हुन्। मुख्य प्रशिक्षक अल्मुताइरीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै बन्द प्रशिक्षण छाडेका खेलाडीले आज एन्फालाई पत्र बुझाएका हुन्। खेलाडीले एन्फालाई पठाएको पत्रमा प्रशिक्षण छाड्नु परेको घटनाको घटनाक्रमबारे जानकारी समेत गराइएको छ। क्याम्प छाड्ने खेलाडीको नेतृत्व गरेका रोहित चन्दले एन्फाका महासचिव इन्द्रमान तुलाधरलाई पत्र बुझाएका हुन्। यस्तै अखिल नेपाल फुटबल खेलाडी संघले फुटबलको विवादबारे छानबिन गर्न ज्ञापन पत्र बुझाएको छ। संघका नवनिर्वाचित अध्यक्ष विक्रम लामाले महासचिव तुलाधरलाई पत्र बुझाएका थिए।
नेपाली सेनाको त्रियोन आर्मी क्लबको महिला तथा पुरुष दुवै टिमले छैटौं संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष भलिबल क्लब भलिबल लिग प्रतियोगितामा जित हात पारेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको प्रतियोगिताको महिलातर्फ सेनाले एभरेस्ट भलिबल क्लब रूपन्देहीमाथि 25-19, 25-7, 25-18को जित निकालेको हो। जितसँगै आर्मीले 3 अङ्क जोडेको छ। यस्तै पुरुषतर्फ पनि आर्मीले जित हात पारेको छ। आर्मीले गण्डकीलाई 25-19, 25-8, 25-18ले जित निकाल्दै 6 अङ्कका साथ शीर्ष स्थानमा छ। प्रतियोगिताको महिलातर्फ विभागीय टोली पुलिस क्लबले अर्को विभागीय टोली एपीएफलाई 25-20, 25-23, 17-25 र 25-16ले पराजित गर्दै 3 अङ्क जोड्न सफल भएको छ। पुरुषतर्फ टिपटप हेल्प नेपाल भलिबल क्लबले ढोरपाटन स्पोर्ट्स क्लबलाई 25-21, 27-25, 25-20ले पराजित गरेको छ। लिगमा पुरुषतर्फ 7 र महिलातर्फ 5 टिमको सहभागिता छ। प्रतियोगिताको विजेताले 6 लाख, उपविजेताले 3 लाख, तेस्रो हुनेले 1,50,000 र चौथोले 75,000 रुपैयाँ प्राप्त गर्नेछन्। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि पार्वता र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।